So hello and namaste everyone, welcome back to the King Fitness Zone. So आज चाहिँ हाम्रो ब्याक एन्ड बाइसेप डे हो। हिजोको लेग हान्दाखेरि चाहिँ अलिकति हेभी वेट परेको क्या हो सोल्डरमा एउटा, जब 33को वेट लिएर चाहिँ स्वाट्ट छोडेँ अनि लेगमा लाग्थ्यो, अलिअलि दुखाइरहेको छ एकछिन चाहिँ अलि बेसरी चाहिँ पऱ्यो जस्तो लाग्यो कि मलाई चाहिँ। तर ठिक छ, केही भयो भने त्यस्तो धेरै पनि होइन, अहिले कसो हुन्छ अलि लाग्ने ठोकिने कुरा भन्ने कुरा। अनि आज चाहिँ जिममा एकजना दाइ हुनुहुन्छ, दिलीप दाइ भन्ने, उहाँले पनि मसँगै गर्नुपर्छ क्या भाइ आज भन्ने कुरा गर्नुभएको थियो। सो आज दाइसँगै हामी प्लानमा छौँ म चाहिँ। सो let's go. आजको वार्मअप चाहिँ गरेर भइसकेको छु मैले। अब अलिअलि पुलअप हानेर चाहिँ अलिकति ज्यानलाई तन्काम, त्यसपछि चाहिँ आजको फर्स्ट वर्कआउट चाहिँ स्टार्ट गरौँ ल ब्याकको। अनि ब्याक हान्दै जाऊँ, कुन कुन हानिन्छ हेरौँ। आज चाहिँ अलिकति फेलियरसम्म जाने सोचमा हो, किनभने लङ टाइम भइसक्यो म धेरै फेलियरमा नगएको। सो फेलियरसम्म गएर मजाले हानेर ऱ्याप्छ भन्दा पनि अलिकति वेटलाई फोकस गरौँ आज चाहिँ है। सो ओके गाइज, भर्खर चाहिँ ल्याटरल पुल लामो रोडमा हानिसकेको छौँ। अब चाहिँ भी ग्रिपमा लोवर हान्नु गइरहेका छौँ। सो अलि हेभी हान्दाखेरि चाहिँ धेरै पछि मसलहरू पुरै हुन्छ नि पड्किरहेको छ क्या, तन्किरहेको क्या, हरिपै मसलहरू पुरै तन्किरहेको छ। अनि त्यस मजा चाहिँ आइरह, धेरै पछि हानेर होला के अरे त्यो फर्ममा फेरि। सो अझै हान्न छ, दुई तिनवटा मेसिन अझै हान्नुपर्छ दामी दामी। सो अब चाहिँ सेकेन्ड सेटमा, थर्ड सेटमा होइन, ल्याट पुलडाउनको डबल सेट हान्छ हामीले। एउटा यसमा हानिरहेको छौँ, अनि अर्को लामो रडमा हान्यौँ सुरुमा, अनि थर्डमा हान्छौँ। अनि त्यसपछि चाहिँ यहाँको साइडको मेसिन पनि हान्नु पर्ला लाइन र रको लागि। अनि त्यसपछि वान वान एन्ड रोप हान्नुपर्छ जस्तो मानिस मेसिनमा ब्याकको लागि त। सो उहाँ चाहिँ दिलीप दाई त्यस्तो वेटमा मजाले खेलिरहेको छन् लो वेटमा। फुल छोड्नु, फुल पुरै पुरै हो, तान्नु है यो। बस सही टाइममा आएछ जस्तो माने म त। हाल्ने हाल्ने 15 हाल्ने त्यो त्यहाँको। त्यहाँबाट के हान्नुभएको? त्यहाँबाट के हान्नुभएको के? नै ठिक छ। हान्नु न यार, किन र? मलाई एउटै हुनु फिल्म न हजुर हो। हुन्छ, धेरै हुन्छ हजुरलाई यसो त। फाटे हालत, हालत फाटे। आज अलिकति राम्रो हान्नु भयो भने चाहिँ भोलि त ढुक्क दुख्छ हजुरको, ज्यान देखाउँछ क्या।
गाइज, मैले एउटा कुरा बुझ्दैन क्या है, if you have skinny muscle क्या होइन, पातलो ज्यानमा एब्स अभियसली हुन्छ कि, एब्स किन हान्नु पऱ्यो क्या? भोल्युम त बढाऊ पहिला, मसल त गेन गर, आफ्टर that चाहिँ बल्ल फोकस भएर एब्समा हान। एउटा सर्टन वेटमा पुगेपछि चाहिँ बल्ल एब्स हानेपछि नि त्यो बडीको भोल्युम अनुसार एब्स देखे पो देखे जस्तो हुन्छ। र पातलो भोल्युममा पातलो ज्यानमा एब्स त भयो जसको पनि हुन्छ जस्तो लाग्छ मलाई त यार, मेरै थियो के। So it's a waste of time भन्छु मैले त एब्स हान्नुलाई के। मैले के भन्छु भने चाहिँ पावर बढाऊ, अलिकति भोल्युम बढाऊ टु लुक्स गुड होइन, फिजिकल्ली अलिकति इम्प्रुभ देखिनको लागि चाहिँ। नभए यत्तिकै त यो टाइम पास नगर के, छैन ज्यान हेर्दाखेरि रुखुर्को छ, एब्स निकालेर चाहिँ हिँडे त्यो सेक्सिनेस देखिने त्यसमा, मलाई त्यस्तो लाग्छ है। तर अब भर्खर चारवटा सेट त भइसकेको छ, अब लास्टमा चाहिँ एउटा रोपले तानेर हान्नु पर्ला जस्तो मानेको छु। अनि त्यसपछि आजको ब्याक वर्कआउट डन गरौँला, अनि चाहिँ बाइसेपमा जाउँला है त। Let's go. अनि अलिकति फोकस भयो केटा हो के भयो यस्ता अब त। ओके एभ्रिवान, अहिले चाहिँ मेरो ब्याकको वर्कआउट डन भइसकेको छ। अब बाइसेपको मसललाई खेलाउनु गराएको छु मैले। अनि आज बाइसेपको अलिकति राम्रोसँग ब्रेकडाउन गरेर हान्नुपर्ने छ, अलिकति बब्बाल पम्प निकाल्छु आज चाहिँ। सो जाऊँ अब बाइसेप हानौँ, अनि त्यसपछि चाहिँ आजको वर्कआउटमा डन हानिदिउँला, डन डन गरेर। So let's go. Weight चाहिँ 25 केजीको हो। So let's go. I have a question with you guys है, हजुरहरूको सजेसन चाहियो है, के भन्छ। अब मैले डेली बेसिसमा भ्लगिङ गर्नुभन्दा नि सोचिरहेको सर्ट्स भिडियो हाल्ने के, कटिङ सिरिजमै हुने तर सर्ट्समा के, किन लङ भिडियो एडिट गर्न र लङ भिडियो बनाउनु लास्टै जब भइरहेको छ। सो सर्ट्स क्लिप गर्ने अनि सर्ट्सलाई चाहिँ त्यसमै डिस्क्राइब गरेर गराउने के, त्यो त ठिक हुन्छ जस्तो मान्दा हो। हजुरहरूले के भन्नुहुन्छ होला, हजुर लङ भिडियो मन पर्दैन जस्तो लागेर मलाई चाहिँ भ्युज लास्टै कम आइरहेको छ। सो सर्ट्सतिर जाने अब भन्ने सोचिरहेको मैले चाहिँ। भनेपछि अब एक दिनमा चाहिँ म सर्ट्सहरू मात्रै हाल्ने गर्नेछु। सर्ट्समा चाहिँ हजुरको मिनी भ्लग के, त्यो टाइपको भ्लगिङ स्टार्ट गर्नेछु मैले चाहिँ। अब त्यो प्लानमा छु, एक्लै हानिरहेको छु, त्यही भएर अलिकति त्यो मोटिभेसन पनि आइरहेको छैन इनसाइडबाट। डिसिप्लिन त छ, बट जुन एउटा मोटिभेसन अनि एउटा कम भन्ने खालको भाइब हुन्छ नि, भिडियो गरौँ एडिट गरौँ भन्ने खालको, त्यो अहिले चाहिँ त्यति आएको छैन। पछि पछि फ्युचरमा आउला, फ्युचरमा गरौँला। अहिले चाहिँ मिनी भ्लगतिर सिफ्ट हुने सोचिरहेको छु मैले। हजुरहरूलाई के लाग्छ कमेन्टमा भन्नु होला है त। फर the second set मैले चाहिँ सेकेन्ड सेटलाई चाहिँ ह्यामर डम्बलमा हान्ने गरेको छु। 1, 3, यस, Good pump. So okay everyone, आजको चाहिँ हाम्रो ब्याक बाइसेप वर्कआउट चाहिँ सकिसकेको छ। अनि फिलिङ गुड पम्प है, बबाल फिल भएर। एब्स पनि त अलिअलि छ रहेछ यार, एउटा दुईवटा तिनवटा चारवटा, दुईवटा दुईवटा चारवटा छ, तर हाने छैन मैले अस्ति नै पहिला सुरु सुरुमा बिचमा हानेको थिएँ एब्स, अहिले हानेको छैन। अनि गेटिङ गुड पम्प क्या, ट्रान्सफर्मेसन त राम्रो आइरहेछ। धेरै कन्फ्युजन छ गाइज यार, भिडियो गराऊ, एडिट गर्न, यताउति गर्न, बट ट्राई गरिरहेको छु। अनि अघि हजुरलाई सोध्न कारण चाहिँ त्यही किनभने चाहिँ भिडियो लङ गराएर टाइम धेरै लाग्छ कि एडिटिङ गर्दाखेरि। सो त्यो भिडियो लङ भिडियो त्यस्तो मजा पनि आयो जस्तो लागेन मलाई, अलिकति एडिटिङ मेरो अझै इम्प्रुभ गर्नुपर्ने छ मलाई थाहा। अब चाहिँ म अब मिनी भ्लगतिर जाने सोचिरहेको छु। सो छिटै अबदेखि मिनी भ्लगहरू स्टार्ट हुनेछ। अब दुईवटा भिडियोहरू चाहिँ हजुरको लङ भिडियो चाहिँ आउँछ, लेगको र हजुरको आजको हो। अनि त्यसपछि चाहिँ नेक्स्ट विकबाट चाहिँ हजुरको मिनी भ्लग चाहिँ सुरु गर्नेछु मैले। मिनी भ्लगमा चाहिँ कुनै नयाँ ट्रेन्डिङ टपिकमा हामी कुरा गर्दै हाम्रो एक्सर्साइजको पनि भिडियो आउनेछ। So hope you guys like होइन। अब अलिकति प्रेजेन्ट कन्डिसनमा होला देखाइदिन्छु भिडियोमा टोटल्ली मेरो बडीको पोजिङ गरेर अलिकति। अनि त्यसपछि आजको चाहिँ भिडियो यहीँ एन्ड गरौँला है त।